कालैको कालो कोठीले हो मोहनी त्यो मिठो बोलीले, ए गालैको कालो कोठीले मोहनी त्यो मिठो बोलीले, हलचल भो मेरो मन, मेरो मन, यो मन। साथमा कोही छैन भने तिमी एक्लै हौ भने सापटी देऊ तिम्रो त्यो जोवन, हो सापटी देऊ तिम्रो त्यो जोवन।
तिमीले मिठो बोल्दैमा सुटुक्क छेउमा सर्दैमा, ए तिमीले मिठो बोल्दैमा सुटुक्क छेउमा सर्दैमा, पाइँदैन यो जोवन जोवन जोवन। वर वर जवली पर पर आत्तिन्छ साह्रै मेरो मन, हो आत्तिन्छ साह्रै मेरो मन।
लुकी लुकी निहालौँ कि म आफै सम्हालौँ कि, हो लुकी लुकी निहालौँ कि म आफै सम्हालौँ कि, 16 वर्षे तिम्रो जवानी, 16 वर्षे तिम्रो जवानी।
दिउँसो सपना नदेख त्यति सस्तो नठान, दिउँसो सपना नदेख त्यति सस्तो नठान, पग्लेन मेरो यो जवान, हो पग्लेन मेरो यो जवान।
गालैको कालो कोठीले मोहनी त्यो मिठो बोलीले, हलचल भो मेरो मन, यो मन, मेरो मन। साथमा कोही छैन भने तिमी एक्लै हौ भने सापटी देऊ तिम्रो त्यो जोवन, हो सापटी देऊ तिम्रो त्यो जोवन।
तिम्रो जादु चल्दैन भभकाउनु पर्दैन, ए तिम्रो जादु चल्दैन भभकाउनु पर्दैन, नक्कली माया चाहिँदैन, नक्कली माया चाहिँदैन।
जादु टुना गरौँ कि म तिम्रै पोल्टामा परुँ कि म, जादु टुना गरौँ कि म तिम्रै पोल्टामा परुँ कि म, पाउनलाई तिम्रो जवानी, ओ पाउनलाई तिम्रो जवानी।
तिमीले मिठो बोल्दैमा सुटुक्क छेउमा सर्दैमा, ए तिमीले मिठो बोल्दैमा सुटुक्क छेउमा सर्दैमा, पाइँदैन यो जोवन जोवन जोवन। वर वर चौली पर पर आत्तिन्छ साह्रै मेरो मन, हो आत्तिन्छ साह्रै मेरो मन।
कहाँ गइछ गोमती? यति बेलासम्म त आइपुग्नु पर्ने हो। ड्याडीको फोन। हजुर ड्याडी नमस्कार, म एकदम ठिक छु नि तपाईँ? मेरो चिन्तै नलिनुहोस् न, म एकदम ठिक छु। बिहेको कुरा म त्यहाँ आएर गरौँला। ड्याडी, मैले यति राम्रो एकदम तपाईँहरूको सेवा गर्ने गाउँमै केटी खोजिसकेको छु।
गाउँमा केटी खोज्नु भएको छ रे?
ड्याडी, म पछि कुरा गर्छु है, अहिले राखेँ।
ल ल, हामीलाई पनि बताइदिनु न त।
होइन होइन, बुवा मम्मीले मेरो यति छिटै बिहे गरिदिनु लागेको भएर यसो तर्किदिएको।
फोनमा कुरा गर्दा त साँच्चीकै जस्तो लागेको थियो त। गाउँको केटी बिहे गर्न त घाँस काट्न सिक्नुपर्छ, गोठ सफा गर्न सिक्नुपर्छ, दुध दुहुन सिक्नुपर्छ, बल्ल केटीहरूले पत्याउँछन् क्या।
ए हो र? ल। गाउँको केटी पटाउन दुःखै रहेछ बा। उफ।
ओहो, राम राम, लौ न नि बाबु, के गर्नु भएको?
होइन होइन, मलाई बुवाले गाउँबाट फर्कँदा गाउँको सबै कामहरू, घाँस दाउरा गर्न, गाई दुहुन, गोठ सफा गर्न सिक्नु भन्नुभएको थियो, त्यही भएर सिकिरहेको।
ए गौमती, गौमती, लौ पानी लिएर आऊ।
त्यही भएर सिक्दैछु।
यी लिनुहोस् पानी हात धुनलाई।
गौमती, गौमती।
मेरी आमाले भन्नुभएको, मेलापात घाँस दाउरा गर्न जाँदा कसैसँग नबोल्नु। तेरा आफ्ना लोग्ने छैनन्, अरूका लोग्ने मान्छेसँग आँखा नजुधाइस्। तिनका नजिकबाट पनि छोएर नहिँडेस्। छोएर हिँड्यो भने तिनका मनमा पाप लाउँछ, किनकि तरुणीआइमै लोग्ने मान्छेलाई देख्नु हुँदैन क्या।
तिम्रो आमाले भने पनि सही हो, तर सबै लोग्ने मान्छे तिम्रो आमाले भने जस्तो पापी चाहिँ हुँदैनन् नि। हाँस्दै खेल्दै बोल्दैमा केही हुँदैन। सबैभन्दा ठुलो कुरो आत्मविश्वास हुनुपर्छ, जुन कुरा तिमीमा छ। जाउँ हिँड।
हेरौ न विधुवेकी नाटक गरेकी। अध्यक्षज्यू, यो केटीले त हाम्रो गाउँको इज्जतै फाल्ने भई।
हाँसो बोल्यो भन्दैमा त्यसो भन्न हुन्न नि काइला। सहरिया बाबु त जनचेतना फैलाउन आउनु भएको नि यो गाउँमा। अध्यक्षज्यू, हाम्रो गाउँमा हल्ला त्यस्तै छ, क्या हो क्या हो।
माइलाबाले भनेको कुरा त ठिकै हो नि अध्यक्षज्यू, हेरेको बोलेको भए मात्र त हुन्थ्यो नि। तिनीहरू त एकान्त ठाउँमा बसेर पिरिमका कुरा गर्छन्, कतिचोटि त मेरै आँखाले देखेछु क्यारे।
राम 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 राम, के भन्छ यसले, हँ? हाम्रो गाउँको त बेइज्जतै हुने भयो त।
त्यसको चिन्तै नगर्नुहोस् अध्यक्षज्यू, गोरे यो गाउँमा हुँदाहुँदै गाउँको इज्जत जान दिन्न। गौमतीलाई पनि म सम्झाइहाल्छु नि, तर त्यसभन्दा पहिला त्यस सहरियालाई यस गाउँबाट निकाल्नै पर्छ। आओ केटा हो। गौमती, यो गोरेलाई पनि मायाले पानीको प्यास मेटाइदेऊ न।
त्यो सहरिया रामभन्दा नजिकैको गाउँले हो क्यारे।
पानी प्यास लाग्छ भने त्यही नजिकै धारा छ, त्यहीँ गएर प्यास मेटाउनु।
हामीलाई धाराको पानी होइन नानी, हामीलाई त तिम्रो त्यो गाग्रीको पानी चाहिन्छ।
ओ व्हाइट, के ल्याङ गरिरह?
यो फ्याउरी के क्यार क्यार गरेकी बा?
प्यास मेटाइदेऊ न गोमती। सबैले तिमीलाई विधवा भनी हेला र तिरस्कार गरे पनि यो गोरेले ज्यानै जाने गरी माया गर्छ। कति बचाएर राख्छौ यो जवानी? म जस्तो केटा हुँदाहुँदै कसो केटा हो?
छोड, छोड भनेको, कुकुर, छोड। ल।
पख तँलाई तिम्रो दुईजनाको बारेमा सारा गाउँलेलाई भनेर तँलाई कालो मोसो दलेर यो गाउँबाट निकाल्न सकिनँ भने मेरो नाम पनि गोरे होइन, गोरे, बुझिस्?